मान्य सभामुख महोदय, सम्पूर्ण मान्यज्यूहरू, आज यो सम्मानित सभामा अब 81-82 को बजेटको मन्त्रालयगत छलफलको क्रममा म यहाँ उपस्थित भएको छु। समग्रमा यो बजेटलाई हेर्दाखेरि यसले सबै भूगोल, सबै क्षेत्रहरूलाई समेट्ने प्रयास गरेको छ र यसले सन्तुलित विकासको अवधारणालाई अगाडि बढाएको छ। त्यस भएको हुनाले म यो बजेटलाई पूर्ण रूपमा समर्थन गर्न चाहन्छु। सभामुख महोदय, पहिले मानिसले सिकायो समय बदलिन्छ, अहिले समयले सिकायो मान्छे बदलिन्छ। वास्तवमा म यो सभामा उपस्थित भइरहँदाखेरि त्यही महसुस गरिरहेको छु। हामी यहाँ उपस्थित माननीयज्यूहरू यही कुरालाई दोहोऱ्याइराखेका छौँ। किन यस्तो भइरहेको छ? यो गम्भीर चुनौती र गम्भीर प्रश्न पनि हो। अहिले सङ्घीयता खास गरेर प्रदेशको औचित्यमाथि प्रश्न उठिराखेको यस घडीमा हामीले यो कुरालाई गम्भीर रूपमा मनन गर्नुपर्छ कि पर्दैन, यो गम्भीर बहसको विषय पनि हो। अहिले धेरै मान्यज्यूहरूले सवाल उठाउनुभयो, योजनाहरू ब्याकडोरबाट छिर्छन्, गलत बाटोबाट इन्ट्री भएका छन्, यो कुराको करेक्सन हुनुपर्छ भन्ने कुरा गम्भीर रूपमा उठेको छ। साँच्चै यो मननयोग्य कुरा हो र जसका कारणले प्रदेशको औचित्यमाथि प्रश्न उठिरहेको छ। यसमा अब हामीले गम्भीर हुने कि नहुने? हामीले गम्भीर हुने हो भने हामीले बनाएका नीति, हामीले बनाएका कानुनहरू हामी कतिको हेर्छौँ? सभामुख महोदय, म यहाँ सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु के हामीले कानुन अनि यस्ता दिग्दर्शनहरू बनाउने मात्रै हो, त्यो हेर्नका लागि सजाउनका लागि मात्रै बनाउने हो कि त्यसलाई कार्यान्वयन गर्नका लागि बनाउने हो? यो गम्भीर प्रश्न छ। मैले प्राप्त गरेँ, बागमती प्रदेश सरकारले प्रदेशको आवधिक योजना पनि निर्माण गरेको छ, मध्यकालीन संरचनाको पनि त्यो बनेको छ र वार्षिक योजना चाहिँ तर्जुमा भनेर दिग्दर्शन त्यो तयार गरेको छ 2076 सालमा। त्यो दिग्दर्शन के का लागि बनाएको हो? त्यो हेर्नका लागि मात्रै बनाएको हो? प्लानिङ स्टेपमा स्थानीय सरकारले 7 स्टेपमा आफ्नो प्लानिङ स्टेप पुरा गरेर उसले बजेट ल्याउँछ। यो दिग्दर्शनले, यो 2076 सालमा निर्माण भएको दिग्दर्शनले प्रष्ट रूपमा प्रदेशको 10 स्टेप भनेर त्यहाँ दिएको छ त हामीले त्यो 10 स्टेपलाई कहाँ फलो गरेका छौँ? त्यो फलोअप गर्ने हो भनेदेखि यहाँ ब्याकडोरबाट बजेटको इन्ट्री नै हुँदैन, योजना इन्ट्री नै हुँदैन। अहिले त हामी माननीयहरू फाइल बोकेर मन्त्रालय मन्त्रालय धाउनु पर्ने स्थिति छ। त्यो कुरालाई प्रत्येक जिल्लामा चाहिँ यो योजना तर्जुमा गोष्ठी हुँदाखेरि हामी मान्यहरूलाई चाहिँ त्यहाँ जिल्लामा लाइन मिनिस्ट्रीका कार्यालयहरूलाई सँगसँगै राखेर हामीले छलफल गरेर योजनाको प्राथमिकीकरण गरेर त्यहाँ इन्डोर्स गरेर पठाउने हो भनेदेखि कहाँबाट गलत योजनाहरू छिर्छन्? यो कुरामा हामीले ध्यान दिनुपर्छ। सभामुख महोदय, म सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। हामीले निर्माण गरेको यो चाहिँ योजना तर्जुमा दिग्दर्शनको 10 स्टेपको चाहिँ यो प्लानिङ प्रोसेसलाई अक्षरशः पालना गर्ने प्रतिबद्धता गरौँ। आजको यो सभाबाट अर्को वर्ष हामी सुध्रेर जानुपर्छ। होइन भने हिजोको 74को निर्वाचित जनप्रतिनिधिले त भन्नुभयो होला हामी प्रदेशको पहिलो सरकार, पहिलो चाहिँ हामी डोइङ बाई लर्निङ भन्दै जानुभयो होला। अहिले हामी 7औँ वर्षमा पुगिसकेका छौँ। अब डोइङ बाई लर्निङ भन्न पाइँदैन, अब लर्निङ बाई डोइङ हुनुपर्छ। त्यसो भएको हुनाले हामीले यो प्लानिङ प्रोसेस जुन हामीले दिग्दर्शन बनाएका छौँ यसलाई अक्षरशः पालना गर्ने त्यो काम गरियोस्, म यो आह्वान गर्न चाहन्छु। किनभने त्यसमा प्रष्ट रूपमा भनिएको छ, यहाँ चाहिँ विभिन्न चरण छन्। मैले हामीलाई आवश्यक पर्ने यो 5औँदेखि 10औँसम्मका चरणहरू छन् जसमा चाहिँ मान्यका योजनाहरू, मान्यले योजनाका बारेमा छलफल गर्ने, त्यहाँ इन्डोर्स गराउने त्यो प्रविधि त्यहाँ चाहिँ स्टेपहरू रहेका छन्, त्यसमा चाहिँ ध्यान दिन जरुरी म ठान्दछु। अनि अर्को कुरो, अहिले प्रदेशको बजेट चाहिँ इम्प्लिमेन्टेसनमा कम भयो कम भयो कम भयो भन्ने प्रश्न उठिराखेको छ। यो कम त हुने नै भयो, किनभने जो इम्प्लिमेन्टेटर हो स्थानीय सरकार, त्यसलाई हामीले हाम्रो बजेटको जम्मा 4 अरब 34 करोड मात्रै उसलाई प्रक्षेपण गरेका छौँ। अनि जुन बजेट चाहिँ त्यो फ्रिज हुँदैन, उसले अब्सोलेट खर्च गरेको हुन्छ। स्थानीय सरकारमा गएको बजेट हाम्रो प्रदेश सरकारमा भएको बजेट नै फ्रिज हुने हो।
त्यसो भएको हुनाले यो कुरामा सुधार हुनुपर्ने जरुरी छ। अनि अर्को महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि हाम्रो वितरण प्रणाली असमान छ। यहाँ त कस्तो छ भन्दाखेरि एउटा म्याराथन धावकसँग अर्को एउटा चाहिँ त्यो चाहिँ दौडन योग्य नभएको व्यक्तिलाई सँगसँगै दौडाइएको छ। अनि कहाँबाट त्यहाँ चाहिँ समानताको कुरा गर्ने, कहाँबाट त्यहाँ समविकासको कुरा गर्ने? मान्यहरूलाई सिलिङ दिएको छ, त्यो अवसरमा समानता भन्छु मैले त्यसलाई, त्यो परिणाममा समानता होइन। सबै माननीयहरूलाई 3-3 करोडको सिलिङ दियो, त्यो अवसरमा समानता हो, परिणाममा समानता होइन। परिणाममा समानता हुने हो भनेदेखि त्यहाँ मान्यको भूगोल, त्यहाँ मान्यको निर्वाचन क्षेत्रमा रहेका वडाहरू र त्यहाँको पब्लिक अडिट हुनु पर्यो, विकासको अडिट हुनु पर्यो, अनि मात्रै त्यहाँ चाहिँ बल्ल समविकासको कुरा गर्न सकिन्छ। नभएदेखि त्यो अवसरमा समानता हो, परिणाममा समानता होइन। हामीले खोजेको, नेपाली जनताले खोजेको परिणाममा समानता खोजेको, अवसरमा समानता मात्रैले हुँदैन। त्यसो भएको हुनाले सभामुख महोदय, यो कुरालाई सुधार्न सकेन भनेदेखि हामी पछाडि पर्ने कुरामा सबै कुरा चाहिँ दुई मतै रहँदैन। वास्तवमा संसारमा सबै कुराहरू चाहिँ मिल्ने रहेछन्, आफ्नो गल्ती काहीँ पनि मिल्दो रहेछ, देखिँदो रहेछ। विडम्बना। हिजो यही हलमा मान्यजीहरूले भन्नुभयो, हामी चाहिँ त्यो बेलामा विपक्षमा रहेका मान्यहरू ठुलो ठुलो हेरेर एउटा पनि योजना नपर्दा पनि चुप लागेर बस्यौँ। अहिले त समान इक्वाल स्ट्याटसमा पाउनु भएको छ, तैपनि असन्तुष्टि छ। यो विडम्बना र यो बिरालो बान्ने प्रकृति हामी प्रवृत्तिलाई कहिलेसम्म यथावत राखिराख्ने? साँचोलाई साँचो भन्ने आँट गरौँ र हामीले साँच्चै समानताको होइन समविकासको कुरा गरौँ र सबै क्षेत्रलाई न्यायोचित हुने गरी गरौँ। एउटा वडा हुने मान्यलाई पनि 3 करोड, 34 वडा 40 वडा हुने मान्यलाई पनि 3 करोड, यो कहाँको समविकास भएर? त्यसो भएको हुनाले यो कुरालाई सुधार्यौँ भने मात्रै हाम्रो समानताको अवधारणा कायम हुन्छ, नभए भने उही पढाए गुनाए पाठ 16 दुना 8 हुन जान्छ। धन्यवाद, अभिवादन।